भनेको चाहिँ कता पर्छ?
तालखरको त वारी पर्छ।
वारी? ए।
तालखरको माथि उसदेखि वारी त्यो लाइन जान्छ त्यहाँ हो।
आमा त्यता पनि छ नि जबेगुहरू?
पराङबोङदेखि उकालो
पर जबेगुहरू छ है आमा त्यता?
जति छ, कसै छ कसै एक दुई घर एक दुई घर झन्डा पनि निकै छ। त्यो पराङबुङदेखि सिधै हुँदो त छैन है।
आमा त्यो तालखर्कामा त्यो मादले बुढो भन्नेहरू चिन्नुहुन्छ?
खै बिर्सेँ म त, थाहा छैन।
मादलले छोराछोरी नभएर मादल त्यो मारुनी नाचबाट मागेको अरे कि, अनि मादले मादले भनेर भन्छ नि।
ए को नि म त त्यो थाहा छैन। यता निम्बिङ डाँडामा फचाएँ थोरै याङनामदेखि, अनि उता पराङबुङतिर, हात्तीगेम्बातिर र ऊतिर छु, म थाहा छैन।
मम्मी फच्चा फच्चा भनेको त त्यो आफै भागेर जानुलाई फच्चा होइन र? मग्नी गरेकोलाई पनि फच्चै हो?
फचाइ त।
बिहे गरेको भनेको नि फच्चा भनेको त।
ए बिहे गर्नुलाई हो फच्चा? ए त्यसो हो। ए म चाहिँ भागेर बिहे गर्नेलाई फच्चा गयो फच्चा गयो भनेको सुन्छु अनि।
ए होइन नि, जुन भए पनि फचा हो।
ए बिहे गरेको भने चाहिँ फच्चा। मम्मी त्यो भाषाबाट हो, आफ्नो भाषाबाट?
अब लिम्बू भाषा।
ए मैले
बुढामा गयो भनेको।
तिमी लिम्बू नि यस्तो छ।
म लिम्बू होइन, म राई हो।
ए राई हो।
मेरो बोजू सासू चाहिँ जबेगुमा हो।
हो।
अनि मम्मी के अरे म त त्यो भाषामा रहेछ है फच्चा भनेको। अनि मेरो देउरानी यहीँ बाबाहरूकै सन्तान क्या, थाम्सुहाङ कान्छी देउरानी। अनि ऊ त फच्चा गइ गयो अर्को मेरो देवरलाई छोडेर। अनि यो नानीको नागरिकता बनाउनु गएँ कि पालिकामा।
ल।
अनि खोइ उसको आमा बाउ खोइ विदेश, अनि आमा खोइ, आमा त फच्चा गयो भने कि मैले। अनि त्यो के अरे सचिव के हो फच्चा भनेको भनेर भन्नुभयो कि के हो फच्चा गएको भनेको भनेर सोध्नुभयो।
ल।
अनि अर्को दोस्रो बिहा गरेको भनेर भनेको, अँ त्यसलाई फच्चा भनिन्छ भन्नुभयो। मैले पनि थाहा नपाई भनेको रहेछु क्या।
ए बुढो क्या, हामी त
फच्चा
फच्चा भनेको बुढामा गयो भनेको।
रहेछ नि, नजानेर पो भनेछु।
आजभोलि भिन्दै भिन्दै बोल्छ होला, थाहा छैन। अस्ति त तिमीहरू दिदी फच्चा गएर लकडी जाँदै गरेको, एक दिवा लकडी भन्यौँ। लकडी जाँदा है बेहुलीले पुऱ्याउँदा यसै मात्रै भन्यो। अब बेहुलाले पनि बेहुला मात्रै भन्यो। ऊ लकन्डे हुन्छ नि त बेहुलाको साथी चाहिँ लकन्डे भन्यो।
हजुर
हामी बेहुलीको साथी चाहिँ कुन चाहिँ होला होइन, त्यो चाहिँ लकन्डी, हामीहरू चाहिँ सबै सल्टिङ
हजुर। ए
त्यस्तो थियो हाम्रो पैसा।
पैसो मम्मीले त पैसो देख्नु पाउनु भएन। अब बैसो 8 वर्षमै बिहा गरेर गएपछि त खोइ बैसो त अनि धान नाच्नु पनि पाउनु
अब
छोरा
भएन।
पैसा त
बाबाले कुटिहाल्नुहुन्छ होला धान नाच्दा।
होइन, कुटिन
कुट्नु भएन?
छुट्टै।
उँचो जागिरे।
जागिर खान जाँदा
छोराहरू हजुरको कति उमेरमा मम्मी छोरा जन्मिनु भएको?
मेरो
हजुर कति वर्ष पुग्दा छोरा जन्मियो?
21 वर्षको छोरी।
हस्।
ए छोरी ठुलो चाहिँ जेठी?
ठुलो छ गङ्गा, ऊ चाहिँ पर ककाली बसेको छ।
ए।
छोरी चाहिँ
ए।
21।
21 वर्ष, ए 22, 23, 24, 25 वर्षको। म चाहिँ 21, 22मा थिएँ।
ए
अनि 25 सालमा चाहिँ छोरी जन्मायो।
25 सालमा। ए
अनि फेरि यो जेठा छोरा 28 सालमा,
28। ए
अनि माइला छोरा 28, 29, 30 सालमा, साइला छोरा 28, 29, 30, 30, 32 सालमा साइला।
30 सालमा। 30 32 साल। साइला कान्छा
कान्छा अलिक कान्छो।
32 33 34 35 सालमा।
त्यो तिन भाइ चाहिँ सबै छोरा छ आयो।
सबै थाहा रहेछ मम्मीलाई।
अनि छोरी एउटा आयो कान्छी,
कान्छी। ए
त्यति बेला हङकङ छ।
कान्छी। ए
हङकङ छ, यता यासकमा लौतियाहरू छ।
लौती बाबु।
अरे विदेशी यिनीहरू के हुन्छ?
ए 4 भाइ 2 बहिनी 6 जना। ए
मम्मीलाई त कन्ठै रहेछ डेटहरू नि।
नभए त थाहा हुँदैन नि त यतिको बुढाबुढीलाई त सबै थाहा थाहा छैन।
त्यही त नि, यति कुरा मेरो आमालाई थाहा छैन कति वर्ष कति कति साल भनेर।
ल
ए अन्त मम्मीलाई सबै।
म छोराछोरीहरू त यो नानी यस्तो त्यो मेरो कान्छा छोरा भन्दैछ।
अँ
अरू त छैन, तिम्रो जस्तो चाहिँ कान्छी छोरी छ।
ओहो, कान्छी छोरी, कान्छा भन्दा पनि कान्छी सानो।
अब एउटा के सल्लाह गरौँ हामी? अब त्यहाँबाट एक दुईजना त दुई चार दिनसम्म धाइदिनुहुन्थ्यो कि धाउने व्यवस्था। अहिले केमा आउनु, के अरे आफै गाडी लिएर आउनुभयो कि
हजुर बाबा, गाडी लिएर आएको ऊ पर
कहाँ पर्खिरहेको छ त्यसले?
हाम्रै गाडी हो कि बाबा?
ए आफ्नै गाडी हो।
हाम्रै गाडी। हजुर, त्यहाँ
यता पर त्यो हापेन चोकबाट ताप्लेजुङको बहिनी हुनुहुन्छ कि नाल्बो, उहाँलाई मिलाइदिनु खोज्नु हुँदैछ उहाँहरूले चाहिँ बाबा।
अँ
हामी सल्लाह गर्छौँ नि बाबा, त्यहाँनिर बहिनीहरू भ्यायो भने भ्यायो, नानीहरू भ्यायो भने नानीहरू पनि पठाइदिन्छु कि।
अँ
हामी सल्लाह गर्छौँ नि बाबा, दुई तिन मम्मीलाई हेरौँ गरौँ
ए
निको हुन्छ होला हौ, मम्मीको त्यस्तो ऊ त होइन रहेछ हौ।
न। म त ठिक हुन्छ जस्तो लाग्यो मम्मीको त।
ठिक हुन्छ।
होला
त्यसरी गरौँ भने नि दुई तिन दिन अझै बस्नु छ, भोलि हस्पिटल फेरि एकचोटि लानुपर्ने छ।
यहाँ काम ठिक जान्छ।
नभए त कहाँ अनि बुढाबुढी हुँदा नि यस्तो खालको त दुख्दैन नि त।
यो सेवा उपचार घर शान्ति नगरेको माथि सैङहरूको कमीले गर्दा धेरै भयो। आफ्ना घरमा आफैले गर्न नहुने,
ए
हो नि। ए माङ्गेनाहरू गरिदिँदै राम्रो।
पहिला त गरेकै हो नि। दुई तिनजना चाहियो भैया,
अब बाबाको 84 पनि गर्ने बेला भएछ, मम्मीको पनि माङ्गेना 0 सालको गरिदिनुपर्छ मम्मीलाई बाबा।
त्यो अब यसपालि पछि ती सबै गर्नुपर्ने, त्यसको व्यवस्थापन गर्ने समिति नै छैन त्यहाँ।
अब 0 लाग्नु आँटेछ कि। ए।
त्यहाँ हामी कुरा गरिदिन्छु नि बाबा पाँचजना।
त्यो मबिन हो त्यहाँको यताति गर्ने।
त्यही।